तुलसीपुर केन्द्र नानु यो स्कुलमा पढ्दै पनि हुनुहुन्छ। र आज मैले विशेष त नानीले जुन सुरिलो भाकामा गीत गाउँछिन्, त्यो गीत मिठो सुनिन्छ नानीले गाउँदै गर्दाखेरि। त्यो गीत, त्यो स्वर त्यत्तिकै भएको होइन। यो मिठो गीत गाउनको लागि ठुलो योगदान दिने उहाँको गुरु राजेन्द्र दाहाल, उहाँको गुरु राजेन्द्र दाहाल, जसले धेरै वर्षदेखि नानुलाई यो सङ्गीतको क्लास दिई पनि राख्नु भएको छ, सङ्गीत सिकाइराख्नु भएको छ, जसले गर्दाखेरि नानुको आवाजमा एक प्रकारको सुरिलो स्वर सुन्न तपाईँ हामीले पाएका छौँ। आज म नानीको स्कुलमा आउँदै गर्दाखेरि सरसँग कुराकानी गर्नेछु, नानीको गुरुसँग, सङ्गीत टिचरसँग कुराकानी गर्नेछु, नानीको स्कुलका अन्य शिक्षकहरूसँग पनि कुराकानी गर्नेछु, नानीको अन्य साथीहरूसँग पनि कुराकानी गर्नेछु। र आज हामी काठमाडौँ जाँदैछौँ। बहिनीका गीतहरू, केही गीतहरू रेकर्डिङ पनि हुँदैछन्। एकदमै यो खुसीको बेलामा छौँ, सबैजना हर्षित हुनुहुन्छ आज, किनभने नानीको सपना पनि गीत रेकर्ड गर्ने, नयाँ नयाँ गीतहरू रेकर्ड गर्ने नानीको सपनाहरू, ती सपनाहरू बिस्तारै पुरा पनि हुँदैछन्। म ठुलो भूमिका बाँधिरहन चाहन्न। क्यामेराको फ्रेममा देखिराख्नु भएको छ राजेन्द्र दाहाल, जो गुरु भएकै कारणले गर्दा आज नानीको स्वरमा जुन निखारता आइपुगेको छ, नानीको सङ्गीत यात्रामा धेरै ठुलो मद्दत पुगेको छ। म उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु। हामी एक घन्टा भयो, एक घन्टाभन्दा बढी नै भयो यहाँ आइपुगेको। जसरी उहाँले सिकाइराख्नु भएको छ, साँच्चीकै त्यो सिकाइ जहाँ पाए त्यहीँ सिकाइन्न जस्तो लाग्छ मलाई। एकदमै गहिरो रूपमा सङ्गीत सिकाउने गुरु मैले आज पाएँ। म एकदमै हर्षित पनि छु र स्वागत गर्न चाहन्छु। मेरो फ्रेममा सुरक्षा बाठा मगर बहिनी हुनुहुन्छ र उहाँको गुरु हुनुहुन्छ। नमस्कार बहिनी, नमस्कार।
हजुर नमस्कार।
आज त तपाईँलाई सङ्गीत सिकाउने तपाईँको गुरुसँगै छौँ हामी त है, कतिको खुसी लागिरहेछ? अनि गुरुसँगै हुँदाखेरि डर त्रास केही छ कि छैन है? सन्चै हुनुहुन्छ? तपाईँसँग भेट्न धेरै कोसिस गरिरहेको थिएँ मैले, तपाईँ पनि व्यस्तताको बावजुद भेट्न पाएन।
हजुर, मैले धेरै स्कुलमा टिचिङ गर्छु, त्यसले गर्दाखेरि अलिकता अलिक व्यस्तता मेरो त्यस्तै भइरहेको छ, अलिक व्यस्तै भइरहेको छु।
यो पछिल्लो समयमा मोहनी लगायो कि मन्तर गरेर यो गीत नानुले गाइसके पछाडि नानु एकाएक चर्चाको शिखरमा पुग्न सफल हुनुभयो र यो गीत गाउने स्रष्टाको नाम हामीले भन्नै पर्ने हुन्छ। मधुबाबु थापा र चन्द्रकला शाह। मधुबाबु थापा त यो संसारमा हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ। उहाँ स्वर्गीय भए पनि उहाँले दिएका सिर्जनाहरू, उहाँले गरेको साङ्गीतिक क्षेत्रमा योगदान, सामाजिक क्षेत्रमा योगदान सधैँभरि हामी सबैले सम्झिराख्नेछौँ। उहाँ सधैँभरि अमर हुनुहुन्छ। यति बेला मैले यो अन्तर्वार्ता लिँदै गर्दाखेरि मधुबाबु थापा र चन्द्रकला शाह दिदीलाई सम्झन चाहेँ। र नानुले यो गीत कसरी गाइन् त? यो गीत त विशेष त यो चौधरी समुदायको गीत हो। नानीले यो गीत ऊ फेरि मगर समुदायको नानु यो गीत कसरी सिकिन् भन्ने धेरैको जिज्ञासा पनि थियो होला। यो धेरै खालका गीतहरू सिकाउनु हुँदो रहेछ उहाँले, धेरै परिवेशका, धेरै संस्कृतिका, धेरै जात जातिका गीतहरू सिकाउँदै आउनुभएको रहेछ। त्यतिकैमा नानीलाई गुरुले त्यही गीत सिकाउनु भएको थियो होइन? अलिकति यो प्रसङ्ग जोडिदिउँ न, कसरी सिकाउनु भयो त्यो गीत चाहिँ?
अब यस्तो छ, हामी सातै प्रदेशका गीतहरू हामी स्कुलमा तयारी गराउँछौँ। हामीले यो तयारी गराउँदै गर्दा यहाँ विभिन्न जात जातिका विभिन्न भाषाका गीतहरू उनीहरू यही स्कुलमा पढ्दै गर्दा सबै प्रकारका गीतहरू उनीहरूले जान्न पाउन्, केटाकेटीहरूले सिक्न पाउन् भन्ने उद्देश्यले, सबैको संस्कृति बुझ्न पाउन्। हामीसँग त प्रत्येक प्रदेशमा प्रत्येक जिल्लामा हाम्रो फरक फरक संस्कृति छ। त्यो संस्कृति स्वयं स्कुलमै बसेर पनि उनीहरूले जान्न पाउन्, बुझ्न पाउन्, त्यो गाउन पाउन्, त्यो महसुस गर्न पाउन् भन्ने उद्देश्यले हामी चाहिँ यो स्कुलमा सबै प्रकारका गीतहरू चाहिँ तयारी गराइरहेका छौँ। सबै प्रकारका गीतहरू हाम्रो स्कुलका सबै विद्यार्थीहरूले सबै गाउनुहुन्छ।
कति वर्ष भयो तपाईँ र सुरक्षा बहिनीको भेट भएको?
म यो स्कुलमा आएको 1.5 वर्ष जति हुन थाल्यो।
1.5 वर्ष।
म स्कुलमा आएदेखि उसलाई चाहिँ यहीँ मैले हेरिरहेको छु, गाइड गरिरहेको छु। अरू विद्यार्थीहरू पनि हुनुहुन्छ, उसले पनि
नानीको स्वरलाई नजिकबाट तपाईँले निहाल्नु भएको छ। यो आवाज कस्तो लाग्छ तपाईँलाई? यो आवाजमा सम्भावना छ कि छैन? के के चाहिँ गर्नुपर्छ अब?
एकदमै छ, यो एकदमै सम्भावना राम्रो छ यो नानीको आवाज। यो अहिले के छ भने अरूको धेरै कतिको देखिन्छ होइन बनावटी आवाजहरू, उसको त्यो छैन, उसको ओरिजिनल प्राकृतिक आवाज छ, उसको आवाजमा दम छ होइन, त्यो नेचुरल हुन्छ, त्यो सरस्वतीको बास जो कोहीमा हुँदैन, उसको चाहिँ त्यो स्वर छ।
हजुर हजुर।
प्राकृतिक स्वर छ, राम्रै गरिरहेछ भनेको कुराहरू पनि गर्छ। यसमा एकदमै सम्भावना छ। यो त अब यो भर्खरै सङ्गीत उसले चाहिँ एउटा सङ्गीतको सानो विद्यार्थी भयो, उसले चाहिँ सङ्गीत बुझ्ने, अहिले ऊ चाहिँ सङ्गीतमा इन्ट्रेस्ट मात्रै हो, यतिले त पुग्दैन गीत सङ्गीत क्षेत्रमा। अब हामी लामो समयदेखि यसमा काम गरिरहेछौँ र पनि हामी आफूलाई रित्तो जस्तो महसुस हुन्छ सङ्गीतमा। तसर्थ पनि उसले चाहिँ मेहनत गर्दै गयो भने यसरी अब क्लास पनि भइरहेछ। मैले उनीहरूलाई सबै बिहान स्वर अभ्यासहरू सबै गराइरहेको छु, अनि हामीले गीतहरू पनि तयारी गराइरहेको हुन्छौँ।
हजुर।
राम्रो गर्दै गयो भने, मेहनत गर्दै गयो भने पढाइ सँगसँगै उसको सङ्गीत यात्रा एकदमै सफल छ, भविष्यमा उसको एकदमै राम्रो छ।
अब थुप्रै गीतहरू सिकाउनु भयो तपाईँले, नानीको आवाजमा थुप्रै गीतहरू सुन्नु पनि भएको छ तपाईँले। एकदमै हुन्छ नि, सुन्ने बित्तिकै ओहो नानीले यो गीत त मिठो गाइन् भन्ने त पक्कै पनि होला। कुन गीत चाहिँ तपाईँलाई एकदम मन परेको नानीले गाएको छ? एउटा गीत नानीले गाउनुहुन्छ अहिले,
उसलाई मैले सुरुमै यो गीतमा तयारी गर भनेर मैले तयारी गराएको सुरिलो रुख सल्लै हो भन्ने उसलाई मैले फर्स्ट टाइम तयारी गराएको गीत र त्यो पनि उसलाई चाहिँ पर्फर्मेन्स गर्न लगाएको मैले स्कुलमा।
सुरिलो रुख, मिठो गाउनुभयो उहाँले, न्यायपूर्वक।
एकदमै एकदमै राम्रो राम्रो न्यायपूर्वक गएको छ। अब जो ओरिजिनल हुन्छ त्यो त अब हामी सक्दैनौँ होइन।
हजुर
जस्तो त्यो जस्तो अहिले यही थारू गीतको पनि चर्चा छ बाहिर, कतिले मिठो गायो भन्ने कुरा पनि बाहिर आइरहेछ होइन।
हजुर हजुर
अब यो गीत गाउँदै गर्दा, यो गीत तयारी गर्दै गर्दा मधुबाबु आदरणीय मधुबाबु थापा दाई र चन्द्रकला दिजूहरूले त्यो टोनमा यसको पनि टोन चाहिन्छ होइन। जस्तो माया भन्ने आइरहेछ, माया होइन मया हो होइन, जस्तो शब्द उच्चारणको कुराहरू छ, जस्तो थारूको टोनमा। तसर्थ पनि मैले अहिले अर्को यहाँ चौधरी नानीलाई पनि यो गीतको तयारी गराइरहेको छु, त्यो टोनमा पनि अलिकता फरक पर्छ। त्यो गाउँदै गर्दा उसले गाउँछ, मिठो छ, तर हामीले कतिपय हुन्छ भने गीत सङ्गीत मान्छेले दुई तरिकाले बुझ्छ। एक तरिकाले आनन्दको आफूलाई बाहिरी रूपमा आनन्द आउने तरिकाले बुझ्छ भने एक थरीले फेरि त्यसको भित्र सबै कुराहरूभित्र के छ, त्यसको टोन के छ होइन, त्यसलाई गाउने कसरी, त्यसको लवज निकाल्ने कसरी, अब गीतहरूमा धेरै तरिकाहरू हुन्छ, त्यसरी बुझ्छ। तसर्थ पनि उहाँहरूले गाएको, उहाँहरूले मेहनत गरेको जस्तो त ओरिजिनल त कसैको पनि हुँदैन होइन, ओरिजिनल भने ओरिजिनलै हुन्छ। तर नानीले त्यही गीत गाउँदा अत्यन्त मिठो, बाहिर सुनिने तरिकाले, सबैको मन जित्ने तरिकाले, राम्रो तरिकाले गाउनु भएको छ।
नानु सरले यति धेरै प्रशंसा गर्नुभयो, सुरिलो रुख सल्लै होइन, यो गीत गाउनु पऱ्यो, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा त सुरक्षा बहिनीको एक प्रकारको माया, धेरै जनताहरूको माया पनि पाउनु भएको छ, लाखौँ जनताहरूको सपोर्ट पनि मिलेको छ। गीत कहिले आउला? योभन्दा अगाडि पनि गीत रेकर्ड गर्नुभएको सुरक्षाले, थुप्रै गीतहरू रेकर्ड गरेको पनि हो सुरक्षाले, तर यो पछिल्लो समयमा मोहनी लगायो कि मन्तर गरेर यो गीत गाइसके पछाडि अझै सुरक्षाको चर्चा एकाएक चुलिएको पनि छ। चुलिसके पछाडि गीत नयाँ गीत रेकर्ड भएको छैन पनि धेरैले भन्नुभएको छ। नआत्तिनु होला, हामी काठमाडौँ गएर नानीका थुप्रै गीतहरू रेकर्ड गर्नेछौँ। पढाइ नबिग्रिने गरेर हामी केही दिनको लागि काठमाडौँ लग्दैछौँ, अनुमति लिएर त्यो गीत गाइदिनुहोस् न नानु है।
मानी भन्थ्यौ कि झारको कहाँ बस्ने तिमी के थरीको, आऊ है माया बस। सुरिलो रुख सल्लै हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाली राखेर बोलाएको तिमीले कसलाई हो, आऊ है माया बस।
हजुर, बहिनीको आवाज त सुनियो है, धेरैले अब एकपटक गुरुको पनि आवाज राखेको भए राम्रो हुन्थ्यो पनि भन्नुभएको होला। एकचोटि हजुरको पनि एउटा गीत सुनौँ।
होइन, ठिकै छ, मेरो अहिले नराम्रो।
अब यतापट्टि थुप्रै हुनुहुन्छ। आज सुरक्षा मेरो साथी काठमाडौँ रेकर्ड गर्न, गीत रेकर्ड गर्न जाने कुरा सुनिसके पछाडि उहाँहरू पनि एकदम हर्षित हुनुहुन्छ। थोरै म सोध्न चाहन्छु, हजुरको नाम
लाजिम भण्डारी।
अनि हजुर सुरक्षाको साथी, मिल्ने साथी कि एकदम झगडा गर्ने साथी?
हजुर। मिल्ने साथी।
मिल्ने साथी।
हजुर।
उतापट्टि हेर्नु पर्ने है, म यता भए पनि मलाई मतिर हेर्नु परेन, उता राम्रो राम्रो मान्छेहरूतिर हेर्नु पऱ्यो, राम्रो राम्रो दाईहरूतिर है। ल, अनि कस्तो लाग्छ त सुरक्षा आफ्नो साथीको आवाज?
राम्रो लाग्छ।
लाग्छ है।
हजुर।
तपाईँहरू पनि सङ्गीत क्लासमै हुनुहुन्छ, तपाईँहरू सबै अरू पनि एकदम मिठो गाउनु हुँदो रहेछ होइन? आज कसरी बिदाई गर्ने त, कुन गीत गाएर बिदाई गर्ने त सुरक्षालाई, तपाईँको साथीलाई?
हजुर। इन्द्रेणी रनको छ।
ल, है त, ल सुरु गर्नु ल।
इन्द्रेणी रन्को छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, साना साना पाइला हिँडे ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो हँसाई, हृदयमा छापिने साँचो तिम्रो हेराइ, तिम्रो खुसीमा नै मेरो खुसियाली गाँसेछ।
अलिकति भावनामा केही भएको हजुरलाई, भावनामा बग्नु भएको छैन नि होइन?
होइन।
साथी जाँदै गर्दाखेरि अनि कस्तो लागिरहेछ तपाईँहरूलाई आज?
जुन फुलाउँछ ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुलाउँछ ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा।
ल सुरुमा एउटा मात्रै उठाउनु गर्ने।
मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन केरी नहुने पालैमा, जुन फुलाउँछ ओइली जान्छ मलमल मलमल के रे जुन केरी नहुने पालैमा।
अब एकचोटि अब भन्नु पऱ्यो ल, आज गीत रेकर्ड गर्नको लागि जाँदै गर्दाखेरि के के भन्न मन लाग्छ ल भनिदिनु पऱ्यो ल साथीलाई, भन।
मेरो साथी राम्रो सङ्गीत रेकर्ड गर, हामी सधैँ तिमीलाई सपोर्ट साथ दिनेछौँ भन्न चाहन्छु।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। आज सुरक्षा बहिनीको गुरुसँग पनि भेट भयो, एकदमै खुसी लागिरहेको छ। अब हामीले प्रिन्सिपल सरसँग पनि एकचोटि भेट्छौँ होइन, त्यस पछाडि हामीले केही दिनको लागि नानीको पढाइ नबिग्रिने तरिकाले, हुन त गइसके पछाडि पढाइमा ह्याम्पर त अभियसली पर्छ नै, नानीको पनि अब एक प्रकारको सम्भावना भएको हिसाबले धेरैले नानीका गीतहरू सुन्न खोजेको भएर पनि थोरै समय चाहिँ लिने चाहिँ हामीले जमर्को गऱ्यौँ। यसमा चाहिँ हजुर के छ?
यस्तो अब यहाँ म एज यहाँको एउटा गुरु भएको कारणले गर्दाखेरि आफ्नो चेलाको उन्नति प्रगति त जसले पनि देख्न चाहन्छ। गुरुको एउटा मात्रै सपना त्यो हुन्छ जसले चाहिँ चेलाको आफूभन्दा अब्बल होस् र आफूभन्दा माथिल्लो खुट्किलामा पुगोस् भन्ने गुरुको त्यो चाहना हुन्छ। अहिले पनि मेरो दाङमा मात्रै करिब करिब 250 देखि 300 स्टुडेन्ट छ सङ्गीतको मात्रै मसँग। अहिले पनि विभिन्न विद्यालयहरूमा म सङ्गीतका पनि विभिन्न विधागत रूपमा मैले सिकाइरहेको छु। सबै विधामा भाइ बहिनीहरू चाहिँ सबै राम्रै गरिराख्नु भएको छ। अब प्रिन्सिपल सरसँग, यहाँको व्यवस्थापन सरसँग सबैसँग समन्वय गरेर अब हाम्रो यता स्कुलको कार्यक्रम पनि आउँदैछ।
ए हजुर,
अब यो माघको 10 गते हाम्रो एनुअल फङ्सन छ।
ए हजुर,
अब यसको लागि पनि हामीलाई 15 दिन जति एकदमै यहाँ प्रिपेयर टाइम चाहिन्छ, मिनिमम 15 दिन चाहिन्छ। किनकि हामी अब विभिन्न भाषा भाषीका गीतहरू, विभिन्न भूगोलका गीतहरूको तयारी यहाँ हुँदै भएको कारणले गर्दाखेरि पनि अब उहाँहरूलाई अलि धेरै तयारी गराउनुपर्छ लास्ट आवरमा। भर्खरै इक्जाम सकिएको छ, त्यस कारणले अब सबैसँग समन्वय गरेर के कसरी जाने, के कसरी गर्ने, यो कुराहरू सबै सरसल्लाह गरेर जाँदा एकदमै उपयुक्त हुन्छ मलाई लाग्छ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है। म कार्यक्रमबाट छुटिन्छु बहिनी, म अब यो कार्यक्रमबाट त छुटिन्छु, तपाईँसँगै हुनुहुन्छ म है। आज काठमाडौँ जाने, केमा जाने? प्लेनमा जाने कि गाडीमा जाने कि बसमा जाने कि साइकलमा जाने? गाडीबाट जाने। हुन्छ हस् ल। के भन्नु, धेरैले हेर्दै हुनुहुन्छ तपाईँलाई अहिले। उतापट्टि हेर्नु त, उतापट्टि, यतापट्टि, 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 यहाँ धेरैले हेर्दै हुनुहुन्छ होइन। के भन्ने तपाईँलाई मन पराउने जति सबै नेपालीलाई, दाइ दिदी
मेरो भिडियोलाई माया गरिदिनु होला।
माया गर्ने? हस् हुन्छ सर, छुट्टिन्छु म। हस् नमस्कार ल, सबैलाई नमस्कार है, बाई बाई, छुट्टिन्छु, बाई ल।
एकताल चाहिँ।